नमस्ते सेवारो, यस फाकफोकथुम गाउँपालिका वडा नम्बर 7 याङ ओरक डाँडा गाउँ अवस्थित युमा तथा पशुपक्षी कृषि फार्ममा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामीले चाहिँ यस कृषि फार्ममा चाहिँ अर्ग्यानिक तरिकाको तरकारीदेखि लिएर हरेक किसिमका कृषिजन्य वस्तुहरू उत्पादन गरेका छौँ, तरकारी खेतीहरू। र यतापट्टि हामीले यो अदुवा खेती र यतापट्टि चाहिँ यो टमाटर खेती गर्दै आएका छौँ। सानो लगानीमा, थोरै सानो लगानीमा हजुरहरूले यस कृषि फार्ममा चाहिँ हामीले लगानी गरेका छौँ। र यस्तै युवाहरूले चाहिँ यस थोरै लगानीमा केही गर्छु भनेर मनसाई विचारहरू छ भने चाहिँ केही गर्छु भन्दाखेरि जोस जाँगर सहित गर्दाखेरि केही पनि केही हुने रहेछ भन्ने चाहिँ यसै कृषि युमा कृषि तथा पशुपक्षी फार्मले चाहिँ प्रमाणित गरेको छ। र हामीले चाहिँ यस्तै खालको प्रमाणित गरेर हामी जस्ता कृषकहरूले चाहिँ गरेको छौँ। र राज्यको उसमा चाहिँ हिसाबमा चाहिँ यस्तै खालको युमा कृषि फार्मले जस्तै गरे जस्तै चाहिँ असली कृषक को हो, नक्कली कृषक को हो राज्यले छुट्याएर चाहिँ अनुदान दिएदेखि यस विदेश हुनुबाट चाहिँ हुने युवाहरूको पलायनबाट चाहिँ अलिकति रोकिन्थ्यो कि भन्ने महसुस लाग्छ। र हामी जस्ता असली कृषकहरूलाई चाहिँ अनुदान पाएदेखि हामीलाई हौसला मिल्ने थियो, हरेक चिजहरू मिल्ने थियो भन्ने मलाई लाग्दछ। र अनुदानको बारेमा यस केही गर्छु भन्ने सर्वसाधारणले चाहिँ अनुदानै प्राप्त हुने राज्यहरूको आँखा नपुग्दो रहेछ भन्ने मलाई महसुस गरेको छु मैले। र हजुरहरूले यस हामीसँग हरेक छ, अकबरे खुर्सानी छ, अदुवा भयो, त्यहाँदेखि यो टमाटर, अर्ग्यानिक टमाटर खेतीहरू छ। हजुरहरूले सम्झिन सक्नुहुन्छ। हजुरहरूले सोझै 9823534176 मा चाहिँ सम्झेर हामी हजुरहरूलाई सेवा सर्वसुलभमा सेवा सुविधा दिन सक्नेछौँ। र यस्तै खालको हरेक लगानी कर्ता राज्यले लगानी गरिदिएदेखि चाहिँ अलिकति हामी धेरै खुसी हुने थियौँ कि जस्तो लाग्छ। जस अब फार्म सञ्चालन गर्ने कृषि मार्फत बिउ बिजनदेखि लिएर हरेक चिजहरू राज्यले गरिदिएदेखि, मल खाददेखि हरेक औषधि गरिदिएदेखि चाहिँ हाम्रो वडा कार्यालय गाउँपालिकाले गरिदिएदेखि चाहिँ हामी धेरै आभारी हुने थियौँ जस्तो लाग्दछ। र हजुरहरूले यसबारेमा अलिक केही अनभिज्ञ रूपमा हेर्नु भए तापनि हामीले त प्रमाणित गरेर देखाएको छौँ। अब कृषक अर्जिनल कृषकको कस्तो हुन्छ र डुप्लिकेट कृषक कस्तो हुन्छ र त्यही आधारमा चाहिँ यस गाउँपालिका र राज्यले चाहिँ यस्तो कृषकहरूलाई चाहिँ छुट्याएर अनुदान दिएदेखि युवा शक्तिहरू चाहिँ विदेशिनुबाट चाहिँ पलायन हुनेबाट चाहिँ रोकिन्थ्यो होला जस्तो लाग्दछ। यस भन्दै मेरो दुई शब्द कस्तो लाग्यो यो प्रतिक्रियाहरू कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। Thank you सेवारो, नमस्कार। ओ नमस्ते सेवारो, युमा तथा पशुपक्षी कृषि फार्ममा हार्दिक स्वागत छ हजुरहरूलाई। र यस युमा तथा पशुपक्षी कृषि फार्ममा चाहिँ हामीले तरकारी खेतीहरू अकबरे खुर्सानी लगायत हरेक चिजहरू चाहिँ यसरी उत्पादन गरिराखेका छौँ। यो अकबरे खुर्सानीको चाहिँ अहिले सानो लगानीमा हामीले कृषकहरूले चाहिँ उत्पादन गरिराखेका छौँ। र यो युमा तथा पशुपक्षी कृषि फार्मले उत्पादन गरिराखेको छ। लगायत टमाटर खेती, ब्रोइलर फार्महरू जस्तै गाई भैँसी पनि हामीसँग पर्याप्त मात्रामा छ। हजुरहरूले यस अकबरे खुर्सानीलाई चाहिँ खुर्सानी को खेती गर्नुलाई चाहिँ त्यत्रो ठुलो विघ्न तरिकाको लगानी बिना लगानी हामीले गरेका छौँ। म्याक्सिमम् कति हामीसँग 300देखि 500 झ्याङ अकबरे खुर्सानी छ हामीसँग पर्याप्त मात्रामा। र यस विशेष त अकबरे खुर्सानीको बजार व्यवस्थापन पनि राम्रै छ। उत्पादन हामीसँग हप्तामा त्यस्तै 20 किलो उत्पादन भइराखेको छ। र यसै यो झरी बादलको कारणले गर्दाखेरि यो अलिक टिप्न चाहिँ बितिराखेको छ। र यस्तै खालको राज्य कोषबाट चाहिँ हामीलाई केही गर्छु भन्नेलाई चाहिँ यस राज्यको आँखा छर्लङ्गै हुने गरी हेरिदिएदेखि आभारी हुने थियौँ जस्तो लाग्दछ। यसको साथसाथै हामीले विभिन्न सर्वसुलभमा हजुरहरूलाई सेवा सुविधा दिइराखेका छौँ। र यतापट्टि हाम्रो ब्रोइलर फार्म पनि स्वच्छ स्वच्छ मासुको उत्पादन चाहिँ गरिराखेको छौँ र हजुरहरूलाई सर्वसुलभमा उत्पादन गरेर चाहिँ सेवा प्रदान गर्ने कोसिस गरिराखेका छौँ। यस युमा तथा पशुपक्षी कृषि फार्मले चाहिँ हजुरहरूलाई सेवा प्रदान गरिराखेको छ। यसमा सोझै हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। युमा तथा पशुपक्षी फार्म हामीसँग तरकारी, अकबरे खुर्सानी लगायत टमाटर खेतीहरू, अदुवाहरू पर्याप्त मात्रामा छ हामीसँग। हजुरहरूलाई यस हाम्रो फार्ममा उत्पादन भएको वस्तुहरू इच्छा आएमा चाहिँ ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। सर्वसुलभ मूल्यमा हामी प्राप्त गर्नेछौँ। हामीलाई सोझै सम्पर्क गर्नुको लागि सम्पर्क नम्बर 9823534176 वा 9824043355मा सम्पर्क गर्न सक्नुहुनेछ। र हाम्रो यस युमा कृषि तथा पशुपक्षी फार्मलाई चाहिँ माया गरिदिनुको लागि हार्दिक आग्रह गर्दछौँ। धन्यवाद। नमस्ते। सेवारो।